अबदेखि त कहिले नै आउँदैन भनेर गएको मैले। कतिको एक्साइटेड छ त नि फुपू माइत गाउँ जानलाई? दिदी कस्तो मिठो के आएर हेर्थ्यो राति राति 5-10 रुपियाँ तिरेर कस्तो भोक लागिरहेको के। आयो जाने हो। यस्तो कस्तो गुलियो बाचाइदिए है क्या या। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हामी माइती गाउँतिर बिहाको भोज खान जान लागेको साथीहरू। अनि अहिले चाहिँ 6 बजिसक्यो। उहाँ मियापाटनमा चाहिँ सबैजना 7 बजे जम्मा भएर जाने रे, त्यही भएर म चाहिँ अब निस्किन लागेको साथीहरू। भिडियोलाई हेरिदिनु होला है त अन्तिमसम्म। हामी चाहिँ निस्क्यौँ साथीहरू घरबाट। कस्तो पानी पर्ला जस्तो भयो त, बिहान बिहान भएर हो के हो। हामी चाहिँ आइपुग्न लाग्यो साथीहरू। हामी चाहिँ आइपुग्यो साथीहरू, गाडी नआएर रहेछ। हामी चाहिँ गाडी कुर्दै सबैजना जम्मा भइसक्यो। ऊ उता पनि छ। हामी चाहिँ भगवती टाढा आइपुग्यो। अहिले चाहिँ हामी चाहिँ माथिबाट एकजना दिदी आउँदै हुनुहुन्छ, त्यो दिदीलाई पर्खिनलाई यहाँ गाडी रोकेको है। सबैजना हुनुहुन्छ। अहिले चाहिँ हामी चिया खान लागेको, सबैजनाले चिया खाँदै हुनुहुन्छ। यता बजे सबैजना। हजुर बजे तिन त है सन्चो आएर साह्रै ज्याउलाई बजे। हेलो गाइस,
आज हामी माइत गाउँ जाँदैछु।
कतिको एक्साइटेड छ त नि फुपू माइत गाउँ जानलाई?
फुल्ली।
यता हेलो नानी, हेलो दिदी,
अब नानी हो यहाँ।
ए यता आमाहरू। हामी चाहिँ भर्खरै आइपुग्यो साथीहरू। आमा आउँदैछ।
नमस्ते, म यो मिठा नि।
आइपुग्यो साथीहरू। यहाँ चाहिँ टिका लगाइदिँदैछ। मासी दिदी हजुर, यता चिन्नु काका, हेलो मुन्टे आइ गर्दै। हामी चाहिँ आइपुग्यो यहाँ। हामी चाहिँ आएर नि खाजा खान लागेको साथीहरू। खाजा आयो साथीहरू, अब खानुपर्छ। कस्तो भोक लागिरहेको के।
हाम्रो गाउँ चाहिँ माथि हो के, त्यहाँ गुम्बा देखिरह त्यहाँ। त्यो चाहिँ तल्लो गाउँ हो के। कति आएर हेर्थ्यो राति राति 5-10 रुपियाँ तिरेर। खाना खान लगाएको साथीहरू हामी चाहिँ। आयो। अस्ति दसैँमा आउने बेलामा चाहिँ अबदेखि आउँदैन भनेर गएको मान्छे फेरि आउनु पर्यो। गाउँघरतिर त्यस्तै हो कि, पानी पनि पाउँदैन अनि के अरे बत्ती पनि टाइममा नआउने है। अनि खासै मान्छेहरू पनि छैन क्या आजकल गाउँमा, त्यही भएर रमाइलो पनि हुँदैन क्या, त्यही भएर बस्न मन पनि लाउँदैन। अस्ति दसैँमा आउने बेलामा त अबदेखि त कहिले नै आउँदैन भनेर गएको मान्छे फेरि आउनु पर्यो। आयो थाक्यो। सबैजना आउँदै हो। यो चाहिँ तल्लो गाउँ हो क्या साथीहरू, गाउँ चाहिँ एउटै हो हाम्रो। यो चाहिँ तल्लो प्यामु गाउँ हो, हाम्रो चाहिँ माथिल्लो गाउँ हो क्या। ऊ माथि देखिरहेको छ नि गुम्बा, त्यहाँनिर कति अँध्यारो देखेको हौ, त्यहाँनिर हो क्या हाम्रो घर चाहिँ। घरमा नि को पनि छैन, बाबा र मम्मी पनि पोखरै। अनि आमा चाहिँ आज आउनुभएको थियो हामीसँगै, फेरि फर्किने रे। अनि त्यो खाली घर हेर्नलाई मात्रै के चाहिँ गइरहने होइन। हामी चाहिँ यता काकाको घरमा खाजा खान जान लागेको साथीहरू, चिया खान जान लागेको। आयामै मकै हेर्नु न मकै, ओ बाख्रा कता जाने हो? यहीँ आएको हेर्नु न। आयामै कस्तो गर्मी भयो। हामी त भरे पोखरा पुग्ने बेलामा 6-7 बज्छ होला। कति बज्यो अहिले?
राम्रो फुल फुलेछ। यहाँ एउटा रोज फुल। यही हो काकाको घर चाहिँ। काफल रहेछ के साथीहरू, यस्तो काफल। तल तल नि छ, पख्न यहाँ हेरौँ पहिला। यहाँ पनि रहेछ त, कस्तो फल्यो हेर्नुहोस् न। कस्तो मिठो, कस्तो मिठो भयो, गुलियो, खतरा गुलियो ह। जिब्रे राप्तै भयो। हातै रातै भयो। यस्तो कस्तो गुलियो। बाचाइदिए है क्या हो, या ओ भाँचियो, हातै यस्तो भयो। यसो हाँ गर्ने दिदी, यस्तो मजाले रोइनु।
तर यो कच्चा हुने रहेछ फेरि।
हातै कालै बनाइदियो। यहाँ हेर्नु त कति धेरै आम्मा।
बाबा
यता झन् धेरै रहेछ क्या, त्यही भएर यता आएको। यदि जति खाइ नि अगाउँदैन होला है।
तर बाजे आगाउने होइन, एउटा सन्चो पाउन्न, बिरामी गर्छ कि धेरै खानु हो।
के गर्छ रे,
तर खाएर जाने हो, 3 दिन सुदिन केही हुन्न। अब
कालै छ यहाँ त झन्।
कालो भयो त यहाँ नबोल्नु आउँछ।
लुकी लुकी खाने आफू। हामी चाहिँ खाजा खान लागेको साथीहरू, सेल रोटी।
हजुर।
गए है, मेरो युट्युब हो क्या, हाम्रो काका हो। ए गए है
हजुर ल ल काशी केही
हाम्रो आन्टी। युट्युब हो युट्युब।
म त झोला लिन पर्यो भनेर।
ओ एउटा त त्यहाँ रहेछ। अलिअलि खासै धेरै छैन हो। घाम कस्तो राम्रो देखेको भाइ।
कहाँ गयो त्यो शिवानी? को त्यहाँ पुगेछ?
ए ए देखाएको छैन खासै। हाम्रो मामा गाउँ हो साथीहरू, मामा गाउँ केही देखे होइन हौ, धुस्सो लाएर। कस्तो राम्रो खोला देख्दो रहेछ यहाँबाट चाहिँ। हामी चाहिँ नयाँ बजार आइपुग्यो साथीहरू।
हाम्रो आमा
बिहान जाँदाखेरि पनि याद भएन मलाई त। तपाईँको घर पनि मैले देखेँ।
लास्टै धुलोले क्या।
क्यु बेला से
अँ चिसो त नि। यो चाहिँ नयाँ बजार हो। साथीहरू म चाहिँ घर आइपुगेँ है। त्यो गाडीमा हिँडेर होला है कस्तो टाउको दुखिरहेछ। म चाहिँ एकछिनमा फ्रेस हुन्छु। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.